खाऊ बाबु, खाऊ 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 खाऊ। बाबु त मेरै होला, निश्चय पनि खाऊ।
हो।
हँसाउनुहुन्छ।
ए नाति।
होइन, यो पनि नाति के, फेरि तिमी पनि नाति बा, नाति।
म पनि नाति हो होइन?
खाऊ बा, खाऊ खाऊ। नाति त मेरै हो नि त हो।
हो, पनाति होला र।
नातिबाट लिएर पनाति तँ पनि नाति, त्यो त नाति हो। तिमी पनाति भएपछि बा पनाति।
सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। गाडी गाह्रो छ यार, अनि एकदम गर्मी पनि कति बढ्यो यार, दिल्ली नम नम जस्तो हुन्छ, तर फेरि शरीर फोहोर नभएको कारण फेरि खासै नुहाउँदिनँ मैले। फेरि अब शरीरमा मैल नपर्दासम्म किन नुहाउने हो र भन्ने मेरो चाहिँ उद्देश्य हो। अनि अब हिजो भर्खर बिहेमा गएर आइयो होइन, फेरि आज फेरि न्वारानको निम्त आइयो क्या। गाह्रो छ यार, कति ठाउँ भ्याउने मैले, कति ठाउँ। त्यो न्वारान चाहिँ अब साथीको हो, साथीले बिहा गरेर पनि छोरा जन्माइयो गाडी। अब आफ्नो चाहिँ केही नै अट्टो पट्टो छैन, गाह्रो छ। एकछिन अब एकछिनमा चाहिँ अब हिँड्ने चाहिँ साथीले चाहिँ न्वारानमा बोलाएको छन्, एकछिनमा जाने हो। अब जानुले चाहिँ यो मोचा चाहिँ मैले यो धोएर सुकाएको थिएँ कि हिजो, अब मोचा फाँक भइसकेको छ। अब
हिजो त्यो मैले तन्ना सुकाएको थिएँ, तन्ना जुन त्यो उसिनो तन्नासँग गएकी माथि न त त्यही हेर्छ, तर खै खिखा छिटो छिटो पाएको त्यो तर बाबु भएछ त।
यहाँ छ हेर त, यो मोचाको हालत यो यस्तो छ गाडीको, कहिले कट्टु हराउने कहिले मोचा हराउने, यस्तै छ यार यहाँको हालचालहरू। अनि बल्ल भयो, अब चाहिँ फोहोर भइसकेको छ हेर त, यो नयाँ मोजा हो नि एकैचोटि अब चाहिँ होइन, अब अहिलेसम्म आइएको थिएन, फर्स्ट टाइम हो न्वारानमा आएको, साथीको न्वारानमा, साथीको छोराको गाडी, साथीको त के न्वारान के छ अङ्कल, सोझन आएन? अनि ल बडा के छ, ल बडाइ छ यार।
एकदम ठिक छ यार।
ल हाम्रो बच्चाको बाउ चाहिँ
अरे बाबु आयो।
हजुर अनि त्यहाँ छु
ल त्यो बाबुले अब खाना खाने।
चाहिँ खाना लागेको खाना। तपाईँको भिडियो बन्दैछ
बनाउनु हुँदैन बा, यस्तो दाँत झरेको कोहीको बनाउँछन्, बनाउनु।
भाइरल, साथीको छोराको न्वारानमा आएर खानु पऱ्यो क्या।
खाने बा, खाने बा, खाने खाने खाने।
ल साथी म त लागेँ है भट्टा, तिमीले खान्नौ?
ल ल ल,
तिनीहरूले त अघि आएर खाइसकेका रहेछन्।
यिनीहरूले अब बिहानै हो, म पूजा गर्दा गर्दै खाइसकेँ।
कहिले बिहामा गएर जन्तीमा गएर खाछ, कहिले यहाँ न्वारानमा आएर खाछ, गाह्रो छ यार मलाई।
खाऊ बाबु, खाऊ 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 खाऊ। बाबु त मेरै होला, निश्चय पनि खाऊ।
हो
हँसाउनुहुन्छ।
ए नाति।
होइन, यो पनि नाति के, फेरि तिमी पनि नाति बा, नाति।
म पनि नाति हो। जानु जानु जानु,
बाजे
जानु मन छ भने जानु।
लाइन्छ नै यस्तो अलिअलि, जानु जानु तपाईँ।
तिमी जाऊ बाजु।
हेर्ने यहाँ
बसेर खायो भने बाटोमा
होइन
खाऊ बा, खाऊ खाऊ। नाति त मेरै हो नि त हो।
हो, पनाति होला र।
सोलिनाले त खानु नै।
नातिबाट लिएर पनाति तँ पनि नाति, त्यो त नाति हो। तिमी पनाति भएपछि बा पनाति हौला।
म पनाति नै, हाम्रो साथी हो।
तिमी नाति, तँ पनि नाति के, तिमीलाई छेरुवाले खाने हो
साथी हो, साथी हो।
नातिको छोरा पनाति।
पनाति। मेरो गला बुझिसक्यो बा, धेरै यहाँ कुरा नगर है।
ल र साथीभाइहरू, अब चाहिँ त्यहाँ साथीको घरबाट साथीको छोराको न्वारान थियो गाडी होइन, अब नजाऊँ भने पनि फेरि रिसाउलान् भन्ने डर, घर चाहिँ खाएर आइयो। अनि घर फेरि यस्तो लठालिङ्ग भएको छ कि होइन, कुरै छोडिदिउँ क्या यार होइन, यो लुगा पनि आन त्यान, गाह्रो छ हौ, गाह्रो छ। अब यो मिलाउनु पर्छ एकछिन, अनि यो भिडियो सुट पनि हान्नुपर्छ आज युट्युबको लागि है, सर्ट फिल्म पनि चाहियो। अनि अब टक्क लगाएर उ गर्नुपर्ने छ, अब यिनी सेटिङहरू मिलाउनु पर्ने छ यार घरको यो रुमहरू। अनि कस्तो गर्मी भएको आमामा, लास्ट गर्मी छ यार, लास्ट गर्मी छ। अब नुहाउनु पनि पर्छ जस्तो छ।
धेरै त भएको छैन, 10-12 दिन जति भयो होला ननुहाएको, त्यही पनि अझै 10-12 दिन त केही हुँदैन, तर पनि नुहाउनु पर्छ आज मैले होइन। माथि रुम चाहिँ सफा गरेर भ्याइसकेँ मैले। अनि कति दिनदेखि फोहोर भएको थियो नि त, अनि एकदम गर्मी लागिरहेको थियो कि। अनि यहाँ चाहिँ मैले अघिको यो लगाडी किन हान्न त यो खरबुज चाहिँ ल्याएको थिएँ कि, खरबुजा 3 केजीको ल्याएको थिएँ, किनेको अघि 40 रुपियाँ केजी थियो नि त। एकदम बवाल हुन्छ नि, मलाई मिठो पनि लाग्छ। अनि गर्मीमा फेरि ल गाडी बोडी त आमा 3 केजी त इजी हान्छु मैले होइन। अनि खानुपर्छ यार, यसलाई धोएर अब लिएर चट्ट लगायो काटेर चाहिँ खानुपर्छ, घिच्नुपर्छ। साथीभाइहरू अहिले चाहिँ टक्क लगाएर चाहिँ मैले यो धोएर पनि ल्याइसकेँ होइन। अब यसलाई चाहिँ चट्ट लगाएर चाहिँ ए गाँड फाटिहाल्छ यार, एक काट्ने गाँड फाट्छ गाडी। आमा क्या सिधा काट्दै त बे मैले त चट्ट दामी छ। अब चाहिँ मिक्सरमा चाहिँ पिसेर खानुहुन्थ्यो कि, तर मिक्सर चाहिँ बिग्रिएको छ क्या, त्यो मिक्सरलाई बनाउन जानुपर्ने छ। अब यो चाहिँ हानिदिइहालौँ होइन। ल गाडी अहिले चाहिँ होइन टक्क लगाएर सबै मैले काटिसकेँ। अनि अब चाहिँ खाइदिनुपर्छ। सबभन्दा ठुलो चाहिँ कुन छ यो नै छ क्या है। ए कुमारी आमा खाना आओ, खाना आओ। एकदम रिस उठ्छ क्या त्यो फेरि कुमारी आमा भनेपछि फेरि। बल हुन्छ यार। यसको फेरि धेरै जस्तो यो बोक्रामै जान्छ क्या यार, केजीको पनि बोक्रा नै गरेको हुन्छ, यो भित्रको फेरि खासै हुँदैन। बोक्रासम्म खाना पाए पो मजा हुन्छ होइन। नभए 3 केजी किन्यो, 2 केजी त गाँडे बोक्रा मात्रै हुन्छ, अनि 1 केजी गुडा, घाटा त लागिहाल्छ नि। पानी नछोर्नु ल, मैले भ्याउनुलाई भ्याउनुलाई। हेलो जिक्स, हेलो जिक्स,
के हो के?
मैले भ्याउनुलाई। अब ट्याटो अब यो धेरै, अब यो को छ यो सब, अब यो गयो खानु मिल्दैन अब। त्यसलाई त्यहाँ फेरि अर्को यो हाल हान्नुपर्छ यार, यो पनि ठुलै रहेछ।
अहिले राम्रोसँग त काट्नुपर्छ, के गरिहाल त्यस्तो?
चल बना
किन यस्तो छ यो? त्यो होइन,
चुन्छ त अब।
अलि जानु तान के हो? बस बस भयो।
अलि उठ्लेछ क्या,
आधा यहाँ भुइँमा गयो।
घिचेर पनि सिद्धो गाडी। अब चाहिँ अब यो चाहिँ बिग्रिएको छ अरे क्या, अब यो लास्ट सानो बोल्छ भनेर चाहिँ भन्दैछिन् हाम्रो जिक्सले होइन।
तिमी जिक्स हेर, त्यस्तो होइन कि जिक्स, तिमी कुरा बुझ न हेर।
कति बिगार्छौ कि तिमीलाई यार,
अब तिमी घर बस्दैनौ, तिमी बस्नु ठिक्क हुन्छ। अब यहाँ बिग्रिन्छ त भने के गर्ने अब?
कसरी बिग्रिन्छ यो?
कसरी कसरी बिग्रिन्छ भन्ने त मैले कस्तो
किन अस्तिसम्म त राम्रो थियो गाडी, अहिले फेरि बिगारिस्।
नमस्ते त्यहाँ त यसो म मिलेर बनाएको गाडी
अनि कसरी मलाई के थाहा छ अनि बल्दैन त्यो खाना पकाउनु बेला कति टाइम लाग्छ बनाउनु।
गाह्रो छ यार, गाह्रो छ मान्छेले यहाँ कहीँ गाह्रो धौ धौ भई भई बनाए हुन्छ, ल्या हुन्छ, किनेर गाडी बिगारे हुन्छ स्वाद।
होइन
म अब यसलाई चाहिँ बनाउनु पऱ्यो क्या। अब कति अब जति भन्यो भने टेर्ने होइन क्या, कुन दिन चिरपट खान्छस् तैँले।
तिहार होइन नगरे धेरै नमात्यो है।
हे औँला देखाउने होइन मलाई गाह्रो छ। अब सक्ने हो कि नै, सुइँ त होला नि,
खोइ त होला।
सुइँ खोजेर ल्याउ त, बनाउँछु म।
तिमीले धेरै तिम्रो आँखा नलगाऊ, तिमीले धेरै खान्छौ, मभन्दा धेरै खान्छौ धेरै नै।
त्योमा माखा लाग्छ जिक्स, त्यो ढाकेर राख त। अलिकति हेल्दी हुन पनि सिक कि हेल्दी।
ओहो तिमी ल तिमी थाहा तिमी गर त।
बिजी छु नि, एक्सक्युज मी, म बिजी छु। अलिकति स्वस्थ रहनु, व्यस्त रहनु,
तर आजकल तिमी धेरै चोरिरहेछौ जिनिसहरू साँच्चै।
स्वस्थ रहनु, व्यस्त रहनु भन्ने थाहा छैन तिमीलाई। गाह्रो छ यार,
अहिले यसरी गरेर पनि बनेन भने त
यस्तो भएको छ अब यो चुल्हा न्यु किन्नु पर्ने भएको छ होइन। चुल्हा चाहिँ अब तपाईँले महिना महिनामा एक घन्टा चुल्हा बिगार्नुहुन्छ,
केहीलाई महिना महिना बिगारे होइन जतिपट्टि भनिस्
फुर्सद पनि
छैन भन्।
छैन कि।
मजा गरे जस्तो नगर कि राम्रोसँग गर।
गर न आँट साले, दुला देखेन भयो।
रिस उठ्ने ल भात त्यस्तो गरिन्छ
गाडी रिस जस्तो
यो हल्लीको
के हल्यो,
खोइ गर त
के हल्यो? ए यो बाल भन्ने ए स्टाइल हेर्न त्यो
बाल भने। ओहो भरे त्यो राम्रोसँग है स्टाइल सबै निकाल्दो रहेछ त। त्यस्तो राम्रोसँग सफा गरेको थिएँ मैले अघि त धुलै धुलो पारिदियो।
आफ्नै भर छैन। ए ठुलो बोल्यो होइन होला,
बल्ल बल्ल हो अरू बेला कसरी बल्थ्यो भनेपछि यो भयो नि अहिले यो पनि यति पनि नै कस्तो बाल्न नजाने के हो कि रिस उठ्ने। त्यो सानो बनाउँछौँ नि हामीले भात पकाएर, त्यो त्यही यस्तो यस्तो बल्थ्यो।
हुन्छ
भयो
बनाएको
ठुलो गरे।
अब चाहिँ बनाएँ। मेकानिक हेर्न, मेकानिक मैले
अब तिमीलाई म एउटा सल्लाह दिन्छु जे सुन। अब तिमी अब यस्तो भिडियो सिडियो नगर, तिमी यस्तो ग्यास बनाउँदै हिँड त गाउँ गाउँमा तिमी एकदम खतरा त्यो नबाल के बन्द गर, खतरा पैसा कमाउँछौ तिमी।
भन। ए मैले केही न केही पढाइमा ट्यालेन्ट पनि छु।
हो
अनि गाडी मैले मेरो नसा नसामा सिपहरू छन् क्या, नसा नसामा अब
त्यही भएर तिमी यस्तो किन सुकेको छौ भनेको नसा नसामा सिप भएर रहेछ।
that's right
आओ स्लिङ
गाइज. अब चाहिँ यसो लसुन खान जानु पऱ्यो क्या गाडी। लसुन त तल त माटोमै बिलाइयो क्या, लसुन पनि फुर्सदै भएको छैन क्या।
प्याज झन् कमरामा भालै हराभरा राम्रो भएको थियो है, तर पानी चारेको
ए जाने कहाँ, पानी चारिरहेको चाहिँ राम्रो हुन्थ्यो कि, तर लसुन चाहिँ राम्रै छ है, जे जस्तो भए पनि घर खाने चाहिँ भइहाल्छ कि।
जागर
तर फुर्सदै थिएन क्या मलाई हिजो, फुर्सदै थिएन। अनि
तिमी बहुत गफाडी छौ जिक्सर
म इङ्ग्लिसमा के भन्छ किसानलाई, इङ्ग्लिसमा फेमर हो कि के भन्छ,
फार्मर
फार्मर हो, हो इङ्ग्लिस मिल तेरो मिल्दैन
बाक्ली त्यही भन्छ है जाति बिति उतामा भन्छ है राम्रो फार्मर भन्छ है जाति बिति त्यही भन्छ कि
के भन्छ अरे पाक फार्मर नै
तैँले के भनेको छ भन् त?
मैले farmer.
Framer photo framer रिस उठ्ने framer
My sister is a farmer.
तेरो गु फ्रेमर फेमर भन्दैन कि फार्मर भन्छन् कि जति बित्यो सर्च गरेस् त।
फेमर त हो र के? ए फार ए यस्तो हो नि त, मेरो इङ्ग्लिसहरू मेरो स्वरले चल्छन् नि, मैले जस्तो भने पनि इङ्ग्लिस मिलिहाल्छ होइन र? तिमी जस्ता उसले हो क्या, बाँझोहरूले हो क्या अलि नमिल्ने।
बाजा बाजा नगर।
चाहिँ आइसकेको छ अन्तिकर चाहिँ यो किमो नखाएको चाहिँ धेरै भएको थियो क्या। जिक्स खोल त यार, ओपन the gate.
म खोल्न नसकेर म यता जान्छु। काफल खाने खानै लगाइदिनु त
काफल टिप्न,
हेर्न यता कस्तो पाएको सबै खस्यो।
काफल खानु म अन्तिकर जाने के त्यतिखेर लिन्छ त जाने होइन त,
म नजाने, जाने हो भने त पृथ्वी घुमिहाल्ला। आया
तिमी पावरफुल छु नि त
यता देखा न, यता कस्तो मिठो मिठो
है। पहिला यस्तो टिको लगाउँथ्यौँ नि खै ल त अँ लगा नि तैँले यस्तो यस्तो पहिला पहाड हुँदाखेरि चाहिँ खाइन्थ्यो क्या,
आयो मलाई दिएर। म घोर्दो बस्दाखेरि खान्थेँ।
दामी छ यार।
भुइँमा हेर्न कति खस्छ।
यो पनि डाइट हो क्या,
तँ जाँदा टिप्नु आउँछ तिमीले गाएर। तर फेरि अलिकति केही देख्नु न डाइट भइहाल्छ।
डर पाक्यो मलाई डाइट किन्दैस् न।
डाइट किन
गाडी अब आइयो यहाँ लसुन खन्न होइन, लसुन चाहिँ हाम्रो यतै छन्, देखिँदैन हाम्रो त्यो हाइट छन्, हाइट यिनीहरू सब अन्डरग्राउन्ड छन्, यहाँ केही देखिएको छैन।
त्यो सम्फू भयो होला नि। सम्फू हेर्नु न नि
भयो के त फेरि गाडी बिन सरी त्यो धेरै लाछी पनि हुनुहुन्न मान्छे भएपछि।
ला छैन क्या।
हाम्रो प्याज चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू।
हेर अझ पनि पाँच अझ केही बिग्राएन म
हो खन्ने बेला भइसक्यो गाडी, अब पानी चाहिएर राख्छ अहिले फेरि। ल
ल होइन खन
यहाँ फेरि खतरावाला माथि कहाँबाट चाहिँ त्यो बिजुली ल्याउनु लाग्यो, बल्ल तार हाल्दो रहेछ नि खतरा। हेर्न माथि मान्छे कस्तो टुप कस्तो तङ्गे खान माथि।
ऊ माथि पुगेको कस्तो टङ्गी खाने देश हो नि
ए
कति
यति चाहिँ खनेर भ्याए चाहिँ होइन, त्यो देखाएको छ, त्यो लसुन देखाएको थियो भन्ने भयो होला नि।
टन्नै खानेलाई
अब यहाँ हाम्रो लसुन हेर्न आउनु सक्नुहुन्छ, कत्रा छन् लसुन यहाँ। ए यस्ता पो फलेको छन्, देखिँदैन, अन्डरग्राउन्ड छन् सबै, सब लसुनहरू यहाँ अन्डरग्राउन्ड फसेका छन्। ए यस्ता फल्छन् यहाँ, ए कम त फले हुन्छ यार। ए
तेरो मोजाको सत्यानाश भयो
मेरो सत्यानाश भयो, तँलाई के अत्यानाश भएको छ?
भन्न पनि
उखानहरू हान्नुपर्छ के, यतिबाट एक हप्ता चलिहाल्छ,
के रे एक हप्ता भइन हिँडा
अझ धेरै चल्छ हो है। अब चाहिँ मैले सब मेरो यो हाम्रो यो कति कति बिघा होला यो लगभग सब खनेर चाहिँ भ्याइसकेँ मैले।
सबै खाने भइस यति हो।
यति हो क्या। अब हाम्रो यहाँ लसुन चाहिँ हेर्न सक्छौँ हामी। ओहो हो हो, आट ल्याउनुहोस् जिक्सी बोक्नुहोस् त,
मलाई सम्फू कस्तो माया
मनपर्छ सबै जान त भुटेर खाएस्। ए यार यो सिसा यार,
कुल फुटाइदिए जस्तो रे
मान्छे घरमा नबस्ने कस्तो
मेरो तुलसीपुर हुँदाखेरि किल्ला कस्तो खुट्टा खुल्दै थियो निस्काएको यहाँ माथि
हो। जा अगाडि।
हाम्रो गिटी।
गिट्टी छैन, गाह्रो छ गाह्रो छ। अहिले घर पनि आइसक्यो। यहाँ त यो होलिया गाडी मेरो यो गाह्रो छ, अलिकति काम गर्नुहुन्न, मेरो लुक्सै चेन्ज भइहाल्छ। अब चाहिँ बल खेल्न जानु पनि भइसकेको छ, बल खेल्न जानुपर्छ साथीभाइहरू। सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई।